सिरोहियाजीलाई पनि होस् र राष्ट्रियतालाई पनि होस्, यो मुद्दा कुनै लेखेको विषयमा पक्राए जस्तो मलाई चाहिँ लाग्दैन है।
र कान्तिपुरले मात्र ल्याएको लोकतन्त्र यो कसैले भन्छ भने यो सरासर गलत हो।
माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु।
यस्तो सर्वसाधारण भएको भए हामी हातमा हतकडी लाएर जानु पर्थ्यो। देशको खेलाडी सन्दीप लामिछानेलाई एयरपोर्टबाट आउँदाखेरि एयरपोर्टमा पक्राउ गरियो भनेपछि यहाँ पैसावाला मान्छेहरूलाई कानुन रहेन रहेछ भन्ने पुष्टि हुन्छ।
दर्शकबिन, यति बेला हामी थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालयमा आएका छौं। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। त्यसैका आधारमा उनलाई आज प्रहरी टोलीले पक्राउ गर्ने भएको छ। उनलाई पक्राउ गर्न लामो समय अर्थात् 2 घण्टा जति लागेको थियो। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक एवं अध्यक्ष कैलाश सिरोहिया यति बेला प्रहरीको हिरासतमा रहेका छन्। उनलाई अनुसन्धानका लागि प्रहरी कार्यालयमा राख्ने भएको छ।
गइरहेछ भन्ने नभएको गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गर्नुभएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नभ के भन्नु,
उनलाई प्रहरी प्रशासनद्वारा कारबाहीका लागि लगिए तापनि सहसम्मानका साथ लगिएको छ। उनी आफ्नै गाडीमा सवार भएका छन्।
उहाँ यहाँभित्र हुनुहुन्छ र कैलाश सिरोहियाको गाडीको ड्राइभर तपाईँले हेर्न सक्नुहुन्छ। हामी कैलाश सिरोहियालाई चढाएर लगेको गाडी अहिले हेर्न सक्छौँ। उहाँ यो गाडीमा हुनुहुन्छ। कैलाश सिरोहिया कैलाश सिरोहियाको आफ्नै गाडीमा प्रहरीले अहिले कैलाश सिरोहियालाई चढाएर
आफ्नै गाडीमा
मिडिया ग्रुपको बाहिरपट्टि हामी छौँ अहिले। तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। अहिले तपाईँहरू यो प्रहरीले पक्राउ गरिसकेपछि कान्तिपुरका केही कैलाश सिरोहियाका समर्थकहरूले कैलाश नाराबाजी गरे भने तर उहाँको गिरफ्तारीपछि अहिले
एउटा कुरो के भन्नुलाई भने यो डेमोक्रेसीमा त बोल्न पाउनु पर्यो, आफ्नो कुरो राख्न पाउनु पर्यो, होइन? एउटा मिडिया लेख्यो भने त्यो समात्ने
उहाँ त लेखेको केसमा होइन नि त, भने नागरिकताको केसमा हो क्या, फर्जी नागरिकता बनाएको केसमा हो।
यस विषयमा हाम्रो
न्याय सिरोहियाजीलाई पनि होस् र राष्ट्रियतालाई पनि होस्, यो मुद्दा कुनै लेखेको विषयमा पक्राए जस्तो मलाई चाहिँ लाग्दैन है, एउटा आम नागरिकको हिसाबले।
यति, धन्यवाद।
जस्तो कि हामीलाई हाम्रो बाइकमा, मोटरसाइकलमा, गाडीमा जान दिन्थ्यो प्रहरीले, र पक्राउ पूर्जी जारी भइसकेपछि चाहे बालबाला प्रधानमन्त्री नै किन नहोस् हिरासतमा बस्नुपर्छ र इन्भेस्टिगेसनलाई सघाउनुपर्छ। यो लोकतन्त्र उहाँले ल्याएको कसरी भन्नुभयो? यो लोकतन्त्र उहाँले मात्र ल्याएको होइन, हामीले पनि ल्याएको हौँ, हाम्रा पुर्खाहरूले पनि ल्याएको हौँ र कान्तिपुरले मात्र ल्याएको लोकतन्त्र यो कसैले भन्छ भने यो सरासर गलत हो। अदालतमा प्रहरीले अहिले जसरी उहाँलाई आफ्नो प्राइभेट गाडीमा जान दियो त्यसको म घोर निन्दा गर्दछु।
हातमा हतकडी नै देखिएन नि।
हातमा हतकडी पनि देखिएन। हामी जस्तो सर्वसाधारण भएको भए हामी हातमा हतकडी लाएर जानु पर्थ्यो। देशको खेलाडी सन्दीप लामिछानेलाई एयरपोर्टबाट आउँदाखेरि एयरपोर्टमा पक्राउ गरियो भनेपछि यहाँ पैसावाला मान्छेहरूलाई कानुन रहेन रहेछ भन्ने पुष्टि हुन्छ।
अहिले पक्राउ गर्न पनि 2 घन्टा लाग्यो हेर्नु त, एउटा सामान्य नागरिकलाई 2 मिनट लाग्दैन।
पक्राउ गर्न पनि सामान्य नागरिकलाई 2 मिनट पनि लाग्दैन र पैसावाल पुँजीवादी मान्छेहरूले जे गरे पनि हुने रहेछ भन्ने कुरा प्रमाणित भयो। तर यो कुरा अबको यो सरकारले परिवर्तन गर्नुपर्छ र कानुनी राज्यको स्थापित गर्नुपर्छ र यहाँ कानुनभन्दा माथि कोही पनि छैन, चाहे कान्तिपुर होस् चाहे गृहमन्त्री नै किन नहुन्। यदि गृहमन्त्रीले सहकारी विषयमा ठगी गरेको हो भने संसदीय छानबिन समिति बनिसकेपछि कानुन सम्मत उहाँ पनि कानुनको दायरामा आउनुपर्छ।
केही समय पहिला गृहमन्त्री स्वयं पनि आफै पनि हिरासतमा जानुभएको थियो।
गृहमन्त्रीको पद पनि गएको थियो जस्तो तपाईँलाई थाहा छ, गृहमन्त्रीको पद पनि गएको थियो त्यो बेलामा, र सांसद पद पनि खुस्किएको अवस्था थियो।
गृहमन्त्रीकै आफ्नै अनागरिक बन्नुभएको थियो।
अब त दोषी भएपछि त कारवाही हुनुपर्छ भन्ने कुराको एउटा उदाहरण होला नि त त्यो।
होइन, ठिक छ, दोषी भयो, सुन्नुहोस्, दोषी देखियो भने कारवाही हुनुपर्छ। अहिले त अनुसन्धानमा लगाएको छ नि त।
जस्तो कि ऋषिजी, एउटा अन्तिम प्रश्न,
अनुसन्धानको लागि लग्दै गर्दा तपाईँ चाहिँ किन आक्रोशित हुनुभएको भनाइ हो?
आएको सुन्नु, मिडिया इन्डस्ट्रीमाथि सुन्नुहोस्, म त मिडिया सञ्चालन मिडिया
एउटा सञ्चारकर्मी भएकै हैसियतले तपाईँले चाहिँ उहाँले पक्राउ गर्नु हुँदैन भन्न खोज्नु भएको हो,
होइन, यदि कानुन सम्मत छ भने जोसुकैलाई पनि पक्राउ गर्न सकिन्छ।
त्यसैले अनुसन्धानको लागि लगेको होला नि त। आज हामीले सकारात्मक रूपमा लिन सक्दैनौँ यसलाई।
कैलाश सिरोहियालाई छ नि जसरी लगिएको छ होइन, किन लगियो भन्ने कुरा
तर उहाँलाई त उहाँकै गाडीमा राखेर लगिएको छ नि सर, ससम्मान तरिकाले लगिएको छ नि।
ठिक छ।
अन्तिम प्रश्न यहाँलाई ऋषि, अन्तिम प्रश्न, जुन अहिले उहाँले जाँदा जाँदै अभिव्यक्ति दिनुभएको छ, माननीय गृहमन्त्रीजीले पूर्वाग्रह राख्नुभयो र उहाँ आफैले दुईटा पासपोर्ट बोकेर एउटा लोकतन्त्रको लागि लडिरहने व्यक्तिलाई चाहिँ समातेर कुठाराघात गरेको यो लोकतन्त्रमाथि भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ गृहमन्त्रीलाई उहाँले निशाना लिनुभएको, तपाईँ यसको पक्षमा हुनुहुन्छ या तपाईँले के गर्नुहुन्छ?
होइन, म त भन्छु गृहमन्त्री पनि पूर्वाग्रही हुनुहुन्न, मिडिया पनि पूर्वाग्रही हुनुहुन्न। सत्य तथ्य समाचार मिडियाले पनि सम्प्रेषण गर्नुपर्छ, गृहमन्त्रीले गर्नुपर्छ।
हामी अदालतलाई हाम्रो काम गर्न दिउँ त्यसो भए।
हामीले त किनभने हामीले चाहिँ सही कुरा सूचना दियो। सुन्नुहोस्, आग्रह पूर्वाग्रहले माथि उठ्नुपर्छ, सरकार पनि उठ्नुपर्छ आग्रह पूर्वाग्रहले माथि, सञ्चारकर्मी पनि उठ्नुपर्छ, किनभने हामीले सही सूचना सम्प्रेषण गर्नु।
मूलधार मिडियामा अब गृहमन्त्रीको अब मूलधारमा गृहमन्त्रीको पासपोर्टको विषय उठ्ने हो।
अब यसबारेमा मलाई थाहा छैन, मैले त्यो पासपोर्टको विषयमा थाहा छैन, मैले सरकारी पीडितहरूको बारेमा बोलेको छु।
हस्, धन्यवाद।